लक्ष्मी, के भयो आज तिमीलाई? किन अप्ठ्यारो मानिरहेको?
त्यस्तो त केही होइन, तर मलाई आज साह्रै घरको याद आइरहेछ। अहिले म जान्छु नि है।
लक्ष्मी, किन आत्तिएको तिमी यसरी? म पुर्याइदिइहाल्छु नि तिमीलाई घर।
कहाँ हजुर मसँग जाने कुरा गर्नुभएको? अहिले गाउँलेले देख्यो भने सबैले कुरा काट्न थाल्छन्।
कुरा काटे काटोस् न, तिम्रो र मेरो यति चोखो मायामा कसले के गर्न सक्छ र?
त्यस्तो भनेर कहाँ हुन्छ, तपाईँ र ममा धेरै फरक छ।
यस्तो कुरा नगर लक्ष्मी, तिमीलाई म जस्तो सुकै अवस्थामा पनि स्वीकार्न तयार छु, किनकि म तिमीलाई चोखो माया गर्छु।
तर हजुर।
तर के लक्ष्मी?
आखिर बाबु यति धेरै परिवर्तन कसरी हुनुभयो?
बाबु किन र कसरी परिवर्तन हुनुभयो त्यो मलाई थाहा छ।
त्यसो भए भन न, बाबु परिवर्तन हुनुको कारण।
यो प्रश्नको जवाब मलाई भन्दा पनि उहाँलाई थाहा छ।
भन्नु न जीवन, बाबु यस्तो हुनुको कारण के हो?
मैले जिन्दगीमा ठुलो पाप गरेँ। यो सब मेरो कारणले भएको। यो सब हुनुमा मेरो हात छ।
आजभन्दा अगाडि जे भयो भयो, अब हामीले यो कुरामा बहस गरेर केही फाइदा छैन र हामीले बाबुलाई जे गर्दा राम्रो हुन्छ हामीले त्यही गर्नुपर्छ।
हो दाइ, अब हामीले बाबु जे गर्दा खुसी हुन्छ त्यही गर्नुपर्छ।
तिमीहरूले ठिक भन्यौ, तर मलाई लाग्छ बाबुले विगतका कुराहरू सबै बिर्सिसक्नु भएको छ।
नै, यो हुन सक्दैन।
हुन त सक्दैन, तर समयले कसलाई र कतिखेर परिवर्तन गराउँछ त्यो भन्न सकिँदैन।
तर दाइ, हामीले अब जसरी भए पनि बाबुलाई यहाँबाट फर्काउनु पर्छ।
खै यस्तो तरिकाले त बाबुलाई यहाँबाट फर्काउन नसकिला जस्तो छ।
चिन्ता नगर, बाबुलाई यहाँबाट जसरी भए पनि फर्काउनु पर्छ र तिमीहरू बाबु नफर्कुन्जेल यतै बस्नुपर्छ।
त्यो त हो, तर बाबुलाई हामीले कसरी पो खुसी बनाउने?
बाबु कसरी खुसी हुन्छ त्यो मलाई थाहा छ।
के थाहा छ तँलाई?
मलाई सबै कुरा थाहा छ बाबु, हजुरकै लागि भनेर हामी सबैजना गाउँलेहरू आएका छौँ।
को गाउँले? मलाई केही पनि थाहा छैन र तँ यहाँबाट खुर्क गइहाल।
तर बाबु, तपाईँको लागि तपाईँको आमा तर्पेर बसिरहनु भएको छ।
आमा? को आमा? मेरो कोही पनि आमा छैन। बिन्ती छ, तँ यहाँबाट गइहाल।
बाबु, के हुँदैछ यहाँ? को हो यो केटी?
थाहा छैन मलाई, म तिमीहरू दुवैजनालाई चिन्दिनँ। अनि तँ चाहिँ यहाँ किन आएकी? तिमीहरू दुवैजना यहाँबाट गइहाल।
बाबु, तपाईँ किन यस्तो हुनुभएको? हामीले तपाईँकै राम्रोको लागि यो सबै गरिरहेका छौँ।
म कस्तो भएको छु र? म यस्तै हो सधैँ, र तिमीहरूले मेरो लागि केही पनि सोच्नु पर्दैन।
बाबु,
एकछिन, तिमी को हो र यहाँ किन आएको?
म बाबुको बहिनी हो।
बहिनी रे? बाबु, को बहिनी हो?
थाहा छैन मलाई, म चिन्दिनँ तिमीहरूलाई कसैलाई पनि।
दाइ, चिन्नु भएन र मलाई? म हजुरकै तुलसी बहिनी हो।
तिमी बहिनी हो या को त्यो त मलाई थाहा भएन, तर बाबुले ती पुराना कुराहरू सबै बिर्सिसक्नु भएको छ। त्यसैले बाबुलाई डिस्टर्ब नगर, जाऊ तिमी यहाँबाट। तिमी भनेको सुन्दैनौ, खुरुक्क गइहाल यहाँबाट।
अनि तँ चाहिँ किन यहाँ बसिरहेको छिस्? जा त पनि यहाँबाट।
जान त यो गाउँबाट हामी बाबुलाई लिएर छिटै जान्छौँ, तर त्यसको लागि केही समय लाग्छ। अनि रविता, त्यति बेरसम्म त कहाँ बसिएस् नि?
मलाई बस्नको लागि चिन्ता छैन काका, उही पल्लोपट्टि मेरो सानीमाको घर छ, म त्यहीँ गएर बस्छु। बरु काका तपाईँ कहाँ बस्नुहुन्छ?
ए त्यसो भए सजिलो भइहाल्यो नि। मेरो पनि मितको पुरानो घर यही गाउँमा छ, यतै गएर बस्नु पर्ला।
ए तपाईँलाई पनि सजिलो भएछ त, कि हिँड्नु मेरो सानीमाको घर?
होइन, म यतै बस्छु, कि तँलाई पुर्याइदिनु पर्छ? कति टाढा छ नि?
भयो, पर्दैन, म आफै जान्छु। बरु हामी घर कहिले फर्किने? जाने बेला मलाई नि भन्नु है, सँगै जानुपर्छ।
हुन्छ, सँगै जाउँला, तर एउटा कुरा, बाबुले पुरानो कुरा सबै बिर्सिएछ क्या हो? हामी कसैलाई चिन्दैनौँ भन्छ।
त्यही त काका, यस समयको खेल पनि अचम्मको रहेछ। समय सँगसँगै बाबुको सोच विचार सबै परिवर्तन भएछ।
खोइ, मैले त केही कुरै बुझ्न सकिनँ।
अनि काका, हामीले बाबुलाई यहाँबाट लान सकेनौँ भने के हुन्छ?
केही हुन्न, अब हामीले बाबुलाई धेरै जबरजस्ती पनि गर्नुहुन्न। बाबुलाई उसको इच्छा अनुसार बाँच्न दिनुपर्छ।
त्यो त हो काका, तर हामीले काकीलाई दिएको वचन।
त्यसको लागि तँ चिन्ता नगर, केही न केही सोच्नुपर्छ।
ल ल काका, मलाई ढिलो हुन्छ, म जान्छु।
ल हुन्छ, राम्रोसँग जा ल।
हुन्छ।
दाइ, अब के गर्ने होला है?
खोइ रोजिना, मैले पनि केही सोच्नै सकेको छुइनँ। आखिर बाबुले किन सबैलाई चिन्दिनँ भन्दै हुनुहुन्छ होला है?
बिचरा बाबु यत्रो समयपछि एक शब्द बोल्नु भएको थियो, तर त्यही शब्दले पनि सबैलाई रुवाइदियो।
हो नि, कस्तो नराम्रो भाग्य लिएर जन्मिनु भएको रहेछ।
भाग्यमा लिएर जन्मेको होइन दाइ, उसको भाग्य त हामीले बिगारेको हो।
यसमा मेरो ठुलो गल्ती छ।
यसमा तपाईँको मात्र गल्ती होइन, यसमा हामी सबैको गल्ती छ।
हामीले कसैको स्वार्थको लागि ठुलो गल्ती गर्यौँ। बिचरा धेरै तडपिसक्नु भएको छ।
यो सब हुनुमा बाको ठुलो हात छ। म बासँग एकचोटि राम्रोसँग कुरा गर्न चाहन्छु,
यो बितिसकेको कुरा कोट्याएर केही काम छैन रोजिना। बरु अब हामीले बाबुलाई सत्य कुरा के हो जति सक्दो चाँडो बाबुलाई बुझाउनुपर्छ।
तर अब मलाई लाग्छ बाबुले केही कुरा पनि बुझ्नै सक्नुहुन्न।
त्यस्तो भनेर हुँदैन, सत्य कुरा के हो बाबुले बुझ्नै पर्छ।
मैले भने नि, म तेरो केही पनि कुरा सुन्दिनँ, तँ यहाँबाट खुर्क गइहाल।
नै बाबु, आज तपाईँले मेरो कुरा सुन्नै पर्छ।
के कुरा सुन्नु पर्यो मैले? म अब कसैको केही कुरा पनि सुन्दिनँ। म दुनियाँको कुरा सुन्दा सुन्दा थाकिसकेँ। आजसम्म केही बोलिनँ, चुप बसेको थिएँ, तर अब म पछि हट्दिनँ र तँ यहाँबाट खुर्क गइहाल।
मलाई थाहा छ बाबु, तपाईँको मनमा गहिरो चोट परेको छ। म तपाईँको खुसी हेर्न चाहन्छु र त्यसको लागि म जे गर्न पनि तयार छु।
मेरो लागि कसैले केही पनि गर्नु पर्दैन, अब म आफै गर्छु जे गर्नु परे पनि।
ठिक छ बाबु, तपाईँलाई जे गर्दा खुसी मिल्छ तपाईँ त्यही गर्नु। यदि कुनै समय तपाईँलाई मेरो साथ चाहियो भने भन्नुहोला।
मलाई कसैको पनि साथ चाहिँदैन। यदि साथै दिन चाहन्छस् भने एउटा सहयोग गर्न त।
के सहयोग हो बाबु, भन्नु न।
म सिर्फ एकजना मान्छेसँग भेट्न चाहन्छु र त्यो भेट मेरो अनि उसँगको अन्तिम भेट हुनेछ।
मैले कुरा बुझिनँ नि बाबु, के भन्न खोज्नु भएको?
कुरा सिधा छ, तँ यति भन्, यो काम गर्छस् या गर्दिनस्?
ल हुन्छ, तपाईँ खुसी हुनुहुन्छ भने म मान्न तयार छु। भन्नु, को हो त्यो मान्छे जसलाई तपाईँ भेट्न चाहनुहुन्छ?
मैले भेट्न चाहने मान्छे यो हो, यो हो।
काका, तपाईँ एक्लै? विशाल पनि आएको छ भन्ने सुनेको थिएँ त।
त्यो विशालको दिदीभाइलाई त मैले घर फर्काइदिइसकेँ।
को दिदी काका? तुलसी पनि आएकी थियो यो गाउँमा?
हो, तुलसी पनि आएकी रहेछ। अनि मैले विशाललाई दिदीलाई घर लिएर जा भनेर म आफैले पठाएको।
ए साँच्ची काका, हामी के गर्ने होला?
खोइ रबिता, म पनि छक्क परेको छु, बाबु फर्किने छाँटकाँटै छैन। आखिर कसरी परिवर्तन भयो त बाबु?
खै काका, यसमा केही न केही त रहस्य अवश्य होला।
हो रबिता, बाबु त्यत्तिकै परिवर्तन भएको होइन। गाउँको त्यतिको सोझो केटो आज आएर यतिको परिवर्तन होला भन्ने मैले सोचेको पनि थिइनँ।
यो मानिसको जीवन पनि अचम्मको हुने रहेछ है काका। हिजोको जिउने तरिका र आजको जिउने तरिका फरक हुने रहेछ। बाबुलाई भेट्दा यस्तो लागिरहेको छ कि ऊ हाम्रो बाबु नै होइन।
समयलाई कसले रोक्न सक्छ र? समय जस्तो बलवान कोही हुँदैन। समयले सबै चिजलाई परिवर्तन गर्छ, चाहे मानिस होस् या अरू कुरा।
तर काका, हामीले बाबुलाई सबै कुरा छिट्टै बुझाउनुपर्छ।
ल हुन्छ, आज त त्यो बाबुलाई जसरी पनि भेट्न पर्छ।
हुन्छ काका।
कति घाम चर्केको यो, हिँड्दा हिँड्दा थकाइ लागिसक्यो।
त्यही त भाइ, कतिखेर पो पुग्ने हो?
खै म त बाबुलाई लिएर घर फर्किन्छु भनेको, काकाले जा भन्नुभयो।
खै अब बाबुलाई फर्काउन धेरै गाह्रो छ।
नफर्केर कहाँ हुन्छ, फर्किनु परिहाल्यो नि।
बाबुले त कसैलाई चिन्दिन भन्नुभयो।
सायद बाबुले विगतका कुराहरू सबै बिर्सेको जस्तो छ।
त्यही त, पशुलाई जस्तै बाँधेर राखेको रहेछ।
बिचरा बाबुलाई पशुलाई भन्दा नराम्रो गरिराखेको रहेछन्।
तिनीहरूलाई त ठुलो पाप लाग्छ।
पाप मात्रै होइन, उनीहरूले जिन्दगीभर पछुताउँछन्। जाउँ अब, बाटो पनि धेरै लामो छ, फेरि अँध्यारो हुन्छ, जाउँ।
बाबु, भन्नु न सबै कुरा, किन लुकाउनुहुन्छ?
जुन कुरा भन्नुको केही अर्थ रहँदैन त्यो कुरा भनेर के फाइदा?
अर्थ रहन्छ बाबु, पहिला मलाई सबै कुरा त भन्नु। सबै कुरा भन्नुभयो भने म तपाईँलाई सक्दो सहयोग गर्छु।
मलाई जुन बेला सबैको साथ र सहयोगको जरुरी थियो त्यति बेला त मैले केही पनि पाइनँ। अब मलाई कसैको पनि आवश्यकता छैन।
त्यस्तो नभन्नु बाबु, सायद संसारमा पहिलो व्यक्ति होला जसले आमालाई त्यति धेरै माया गर्छ। अनि यो के गर्नुभएको तपाईँले? आफ्नो शरीरभरि किन केर्नु भएको? आखिर माया त मनमा हुन्छ होइन र?
त्यो मनको माया बाहिर पोखाउन नसकेर शरीरमै भए पनि देखाएको छु।
यसमा केही न केही रहस्य त पक्कै छ, भन्नु न बाबु, के हो त्यो रहस्य?
मैले भने नि तँलाई, मलाई कुनै पनि प्रश्न नसोध। म तँलाई कुनै पनि प्रश्नको उत्तर दिन सक्दिनँ।
बिन्ती छ बाबु तपाईँलाई, किन सबै कुरा लुकाउनुहुन्छ? यसरी मनमा कुरा लुकाएर राख्यो भने मन भारी हुन्छ। त्यसैले भन्नु मलाई, के हो यसको रहस्य?
म भन्छु यसको रहस्य।